बुढालाई कुन दिन वाक्क लाग्छ होला कि यो बिस्कुट अनि खान छोड्छ होला।
छोड्छ।
कति धेरै खाने बिस्कुट?
किन छोड्नु होइन?
बिस्कुट, त्यो बिस्कुट खान वाक्क लाग्यो, अर्को बिस्कुट खाने।
गुड मर्निङ, सम्पूर्णमा शुभ बिहानी। म कल्पना चौलागाई। आजको दिन सम्पूर्णमा शुभ रहोस्, मेरो पनि शुभ रहनेछ। म उठिसकेँ, अब म के के काम गर्छु, जे काम गरे पनि हजुरहरूलाई देखाउने छु। कल्पना चौलागाई युट्युब च्यानल नछुटै हेरिदिनुहोस्, लास्टसम्म भिडियो हेरिदिनुहोस्। मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनुहोस् हस्। अब म सुरु गर्छु, हेर्नुहोस् है। साने छोरो, आऊ छोरो, आऊ त। आज चाहिँ मेरो छोरोले मलाई साथी गर्दै एक्सर्साइज गर्नु आइज। ल, आइज, आइज। एक्सर्साइज गर्नुपर्छ क्या, ल, बिहान बिहान, ल। ल, आइज यता, ल, आइज, आइज, आइज। आइज न, नाच है। नाच भनेको। नाच, नाच के? छिटो। ल, छिटो नाच। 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 फेरि झन् नाच भन्छु झन्। ए, गाई, गाई गर्छ भने त रिस उठाउने गर्छ। हजुरहरू, मेरो छोरालाई नाच भनेको मान्दै मानेन, के गर्नु?
दिदी, पानी दिनु न।
हजुर बहिनी।
पानी दिनु, लिनु पानीको पैसा।
ए हस्, एउटा हो?
हजुर।
त्यसलाई नि?
यहाँ 10 रुपियाँ अघिकै छ नि।
ए हस्। ए ल ल, कुन लाने जार अलि नयाँ छानेर लैजाऊ न। बिस्कुट लाने? कुन बिस्कुट लाने? हजुर, के दिउँ भन्नुहोस् त? ए।
लामखुट्टेको धुप एउटा, अनि अरू के सर्फ, झोला सानो हुँदो रहेछ। अरू के होला भन्नुहोस् त? नुन पनि एक प्याकेट। झोला अलिक सानो भयो, अर्कोमा हालिदिन्छु। बाटे धुप छ। कति एक मुठा कि सबै राखिदिने यो सबै? सिन्के चाउचाउ छ, छ। ए यति हो। अलि यो चाहिँ लामो हुँदो रहेछ, यसरी लिनु त। 300 भयो। लिनु त 200 फिर्ता। बुढो कता जानुभयो कि पसलमा बस्ने भए हुन्थ्यो कि चिया पकाइदिए भए हुन्थ्यो। अनि फेरि चिया नखाइ हुँदैन। अलिक त कहाँ जानुभयो, अहिले चिया पाकेन पुरै भन्नु चाहिँ यहाँ पसल हेर्थेँ। बुढो कता जानुभयो, आउनु न, कति भित्र गुम्सेर बस्या हो? यहाँ पसलमा बस्नु के? म चिया पकाउँछु कि न चिया पकाउनु है?
आएँ आएँ, कति कराइरहेको।
ए के भित्रको भित्र गुम्सेर बस्या हो?
ल आइपुगिसक्यो नि त, जाऊ नि त चिया पकाउनु जाऊ।
कि पकाउनु?
होइन, म एकछिन पसलमा बस्छु जाऊ।
ल यहीँ छ व्यापार भएको पैसा।
तिमीले पकाएको चिया मिठो हुन्छ नि त।
तपाईँलाई त मैले पकाएको मिठो भएको छ नि। यहाँ छ है व्यापार गरेको पैसा, यहाँ यति व्यापार गरेको छु नि मैले फेरि।
ए ल ल ल ल,
ल राम्रोसित गर्नु व्यापार।
बिहान त राम्रै व्यापार गरेछौ त, 400-500 भएछ त। 500को त लोठै एउटा रहेछ।
बुढोले पैसा लुकाउँछ कि के गर्छ हेर्नु पर्यो।
आज त बुढीले नि व्यापार राम्रै गरेछ बिहानै। अब मेरो पालो आइरहेछ, अब कति व्यापार हुन्छ यहाँ राख्नु पऱ्यो। हजुर छ। कतिवटा चाउचाउ? 1 2 3 4 5। हेर्नुहोस् त, 200 भयो। हस्।
झिकेन झिकेन आज त।
5। आज त बुढीले नि राम्रै व्यापार गरेछ, 500 रुपियाँभन्दा पनि बढी भइसकेको रहेछ। अब म पनि व्यापार गर्छु।
बुढो
हजुर
चिया पाक्यो, आउनु।
पाक्यो चिया? ल ल आएँ। ए दाइ पनि आउनुभएको छ, नमस्ते।
नमस्ते।
ए बुढी, दाइ पनि आउनुभयो, दाइलाई पनि चिया ल्याऊ।
हजुर। ए दाइ पनि आउनुभयो? ए हस् हस्, म दाइलाई पनि ल्याउँछु चिया।
गफ त हाम्रो भइसक्यो नि।
ला
साउन पनि टिप्ने बनाएको।
साउन त अब अहिले त असार हो, साउन त भएकै छैन नि। बुढीले चिया ल्याउन नि कति बेर लाग्यो आज त? यहाँ बसेको नि आधी घन्टा हुन लागिसक्यो, होइन दाजु बसेको नि आधी घन्टा हुन लागिसक्यो।
त्यही हो नि,
दुइटै गुलियो छ त चिया।
कफीमा पनि गुलियो पऱ्यो क्या।
तिनवटा चिया चिसो भइसक्यो। यो चाहिँ
राम्रो व्यापार गर्नु।
भर्खर छोरीलाई 9-10 लाख लाग्नु भएको थियो।
केमा पढेमा बिहा गर्न
होइन नि, बिहा गर्नु 9-10 लाख त।
ए दाइ आउनुभएछ है, दाइलाई पनि चिया ल्याइदिइसकेँ मैले।
ल ल ल,
ठ्याक्कै पाकेकै टाइममा आउनुभएछ दाइ। बिस्कुट खानुहोस् है।
बेसी नखाने?
म नखाउँ नखाउँ।
म चाहिँ अब खाने बिहान लागेको, अब खानु त परिहाल्यो नि।
आज मौसम पनि राम्रो देखियो।
मलाई त बिहान बिहान उठेर यो चिया खाँदाखेरि दुईवटा तिनवटा बिस्कुट नखाएको त चित्तै बुझ्दैन भनेको।
हजुर,
मजाले ज्याम ज्याम खानुपर्छ भने।
बानी हो नि त, खाइराख्ने बानी भएपछि खाइन्छ पनि।
बुढी यहाँ बसेर चिया खाइरहेको थिइन्, के काम पऱ्यो लुस्स कता गइसकिन्। अब त खाने हो।
पप भन्नुभएको? हस्। अरू? ए पप मात्रै लिनु त 70। धन्यवाद।
ए छोरो पनि बाहिर,
हजुर,
अब घरमा आफूलाई साथी
अब
छोरी एउटा कि कतिवटा छोरी?
एउटा छोरी एउटा छोरा।
ए एउटा छोरा एउटा छोरी।
हजुर, कोक भन्नुभएको? कोक मात्रै हो? हस्। फ्रिजको कि बाहिरको? ए बाहिरको हो। ए लाउनु त। 240। धन्यवाद।
चिया खानु भएको छैन? के अरे चिया अरे बिस्कुट खानु भएको छैन?
थाहा छैन नि।
यो कसले खाएको?
यो त कसले खानु? खोइ यहाँ बोक्रा त यहीँ राखिरहेको छ, कसले खानु अब?
यो एकचोटि मात्र है, अर्कोचोटि त खानै बाँकी छ।
यो खानै बाँकी छ। बस बस, यहाँ बस, चिया खाऊ।
खै उठेर खाउँ कि भने बस्नु?
सानो हुन्छ कि अब यहीँ राख्छु।
राख्नु यहीँ।
यो अघि तिमीले नदिकन चोरेर झिकेर खाइदिएको यो यहाँ राख, खोल ल।
ल चोर्या चाहिँ केही हुँदैन होला, मैले खाऊ भनेर गएको थियो।
ए
आमा चोरेर खाने।
मैले त सुनिनँ नि त। अब यो चाहिँ अहिले तिमीले खानु खानु भनेर दिएको बिस्कुट यो। यी
बुढालाई कुन दिन वाक्क लाग्छ होला कि यो बिस्कुट, अनि खान छोड्छ होला।
छोड्छु।
कति धेरै खाने बिस्कुट।
किन छोड्नु होइन?
बिस्कुट, त्यो बिस्कुट खान वाक्क लाग्यो, अर्को बिस्कुट खाने।
अरू विषय सानी सानी चल्दैछ।
अनि
त्यही त गर्नुहुन्छ, कहिले उ त्यो के खानुहुन्छ, कहिले के खानुहुन्छ यहाँ। अनि अस्ति नातिनी यो खाइरहेको थियो भक्कु।
यो कफी बिस्कुट त राम्रो पनि हुन्छ नि।
गुलियो हुन्छ, म त खानै सक्दिनँ, बेसरी गुलियो हुन्छ। ल खाँदै गर्नु।
ल ल ल।
बेलुका त चाँडो भने नि त्यही 10-11 बजी त हो नि।
सबैको समय त एउटै हो।
आफू अबेरै अबेरै आइपुगिन्छ, अनि अब खानासाना खाँदा एकछिन आराम गर्दा अनि 10-11 बज्छ।
बेलुका त 10 बजी आउनुहुन्छ अनि कहिले कहिले मात्र 9 बजी आउनु त।
हो नि, हामी त जहिले नै 10-11 बज्छ है।
अब समय रात अहिले त छोटो छ झनै, अनि त्यो भएर बिहान निद्राले अलि छोड्दैन।
हो नि, त्यही भएर कहिलेकाहीँ हामी बिहान 7 बजी सुत्छौँ नि त।
ढिलो ढिलो उठिन्छ। ठिकै छ, यस्तै हो मौसम अनुसार समय।
त्यही भएर त ढिला उठेको हुन्छ नि।
हो।
बिहान कहिले चाँडो उठेको हुँदैन हामी, अब कहिले त 6 बज्छ, 5 बजे उठ्छु। आजभोलि त खै त्यही पनि छिटै उज्यालो हुँदो रहेछ कि।
रात अहिले त छोटो छ झनै, अनि त्यो भएर बिहान निद्राले अलि छोड्दैन।
हो नि, त्यही भएर कहिलेकाहीँ हामी बिहान 7 बजी सुत्छौँ नि त।
ढिलो ढिलो उठिन्छ। ठिकै छ, यस्तै हो मौसम अनुसार।
ए तपाईँ अब बाबा चोक जाने, मान्छे लिएर यता फेरि पारी जाने?
हजुर। हजुर।
ए ल ल, चिया खाइसकेर बिस्तारै जानु न।
काम पनि त गर्नु परिगयो।
पऱ्यो पऱ्यो, मैले त चिया पनि खाइसकेँ, अब म पनि केही धन्दा गर्छु। चिया खानेको धन्दा।
लु धन्दा गर्छु भने होइन, मैले त धन्दा गर्छु भनेर सुनेर आयो। लु यो गिलास फाल्नु गइहाल्नु छिटो।
यो धन्दा होइन नि त, मेरो अरू काम हो, धन्दा हुँदैन। यो त घरको यो गिलास पखाल्ने, भात खाएको थाल पखाल्ने, खाना पकाउने, यो बुढीको काम हो नि।
बुढोले चाहिँ गम्की गम लाएर गो गर्ने मात्रै।
बुढीले त खाने अनि त्यहाँबाट के काम गर्नु छ
कमाएर ल्याउने अनि खाने।
अनि खाने, कमाएर ल्याउने अनि बुढीले पकाउने, बुढाले खाने, त्यति पनि थाहा छैन। अनि यो गिलास पखाल्नु तिम्रो चाहिँ काम के हो तिम्रो?
कमाउनु पनि त ठुलो कुरो हो नि, होइन दाइ?
यो घरको काम त धन्दा सबै तिम्रो काम हो, मेरो त बाहिरको हो।
ल ल हो लु म त गएँ।
ल दाइ, म पनि लाग्छु अब, चिया खाइहाल्यो।
ए
ए हस् हस् दाइ।
ल ल, बिस्तारै लाग्नुहोस्।
आउला नि।
बुढो तपाईँ कहाँ जानुभएको? आउनु टिकटक बनाऊ आउनु।
यही छु।
बुढो लाग्नु त आउने यता। राम्रो छ।
खै त्यो गर्नु।
हजुरहरू, हामी चाहिँ नाचि नि सक्यौँ। पुरा भिडियो हेरिदिनुहोस् है। मेरो बुढोको लागि भयो नि एक लाइक सब्सक्राइब गरिदिनुहोस्। हस्।
हस्।
जाउँ। हजुरहरू, आजको भिडियो चाहिँ यति नै हो, बिहानको मात्रै। अब बिहान कति व्यापार भएछ हजुरहरूलाई देखाउँछु, गन्छु हेर्नुहोस् है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 भनेपछि 1210 व्यापार भएछ हजुर आज बिहानको चाहिँ। अनि अब म चाहिँ आजलाई भिडियो यति नै हो। भोलि फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु। पुरा भिडियो हेरिदिनुहोस् लास्टसम्म। मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनुहोस्। हस्, हजुरहरूको लागि भनेर नै मैले दिनदिनै नयाँ नयाँ भिडियो ल्याउने गरेको छु। कल्पना चौलागाई युट्युब च्यानल नछुटै हेरिदिनुहोस्। हस्, मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट पनि गरिदिनुहोस्। आजलाई चाहिँ सम्पूर्णमा बाई बाई।